नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकाल।
श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
विनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गणपतये नमो नमः।
I grew up in a place where they told you what to chase, told you. Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean, filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I
नमस्ते दाजु अनि happy new year.
नमस्ते नानी, नमस्ते बहिनी, happy new year to you all.
बस। चिया पाकेन केटी, चिया बनाएर ल्याऊ।
ठिकै छ, म पनि खाएर आएको भर्खरै।
होइन, खाउन तातो छ, के हाल्नु के
होइन दाजु, खानु पर्छ नि आज नयाँ सालमा आउनुभएको।
ठिकै छ।
Comes next, I'm just doing my best, even though I'm so stressed
होइन, खाऊ खाऊ, तातो चिया बनाउन ल्याऊ।
चिसो चिसो मौसममा तातो तातो चिया खाइकन नि त।
out. Everything just feels like a test that I fail,
खाइदेऊ।
नयाँ सालमा नयाँ नौलो बसोस्, के छ त हौ सोचिराखेको।
so
ठिकै छ भेना, केही छैन। त्यही त हो नि, हिउँ त्यस्तै परेछ बाहिर, जाडो जस्तै छ, भित्र बाहिर निस्किन सकिँदैन। चिया।
ए ल, चिया चिसो चिसो मौसममा तातो तातो चिया।
गयो भने
चिया लिइहाल्नु।
By thirst, I'm inspired by worth. I desire your worst, so you can just hide while I work. I ain't tired, you first.
बिहान बस्छ बेलुका
I write a second, third verse about the lies you go disperse.
अलि बस्नु lockdown नयाँ खालको अवधि भयो।
You never did shit, I know it hurts. Something deep inside won't let me quit. I swear that I'm inspired by all this shit.
कस्तो लाग्छ मलाई तातो तातो चाहिँ लाग्छ। के अरे दिदीको छुट्टी छ आज?
आज छुट्टी छ, 3 दिन छुट्टी छ। आएन, घरमा जे जे जति गरिरहेको हुन्छ। छुट्टी छ, काम चाहिँ धेरै लुगा धुने त्यो गर्ने। 2020 दुःखले गयो, कोरोनाले हामी सङ्घर्ष गरेर कोरोनालाई झेलेर हामी पार गरेर जितेर अहिले हामी 2021 सालमा प्रवेश गऱ्यौँ। अनि 2021 साल अथवा भयो 2020 सालको जस्तो स्ट्रेस हुनु हामीले अनुभव गर्नु परेन। के केही भयो 2019 सालमा,
खै छैन,
अलि अलि सरल
21 सालमा?
अहिले त खै ठिकै छ, राम्रै छ।
तरिकाले भयो।
यो नयाँ भेरिएन्टले चाहिँ के गर्ने हो?
2020 र 2021 हिजोसम्मको बुवालाई कस्तो अनुभव भयो?
2020 र 2021को चाहिँ अलिकति के भने यो कोरोनाले गर्दाखेरि चाहिँ अलिकति सबैलाई अब तहसमहसै पार्यो।
र अहिले अब यो 2022 लाग्यो होइन, आजदेखि
अब केही न केही अब कोरोना पनि अब अलिक पातलो पातलो भयो, हुँदै गयो र नयाँ आउँछ भन्ने चाहिँ आउँदैछ भन्ने चाहिँ छ छन चाहिँ, तर त्यसमा के हो म भन्न सक्दिनँ त्यसमा।
हाम्रो पुर्खौली नेपाली हुन्, पहाडमा हुर्के होइन, त्यहाँदेखि भुटान गए, भुटान गएर भुटानको नागरिकता बनिए, भुटानी बनिए, नेपालीबाट भुटानी बनिए, अनि भुटानीबाट शरणार्थी बनिए, शरणार्थी बनिसकेपछि अहिले हामी अमेरिकन बनियौँ। हाम्रो त पहिचान धेरै भयो त, नेपाली भयो, भुटानी भयो, शरणार्थी भयो, अहिले आएर नयाँ अमेरिकन भयो।
धेरैवटा भयो, तिनवटा। अहिले अमेरिकन सिटिजन भयो।
र अब हामी त्यही बेला त्यस्तो थियौँ होइन, आफ्नै भाषाभूषामा रम्नेर हामी आयौँ, धेरै सङ्घर्षहरू झेल्दै यो ठाउँमा आइपुग्यो होइन। अनि अहिले हामी आएर यो ठाउँमा आइपुगेका छौँ। हरेक कुरो हामीले अब इङ्ग्लिस सिक्नुपर्ने अरे, इङ्ग्लिस सिकेन भने के अरे जागिर पाउँदैन अरे, कानुन बुझेको छैन भने नागरिकता पाइँदैन अरे। अब हामीले आफ्नो पहिचानलाई नै जागरण गर्ने र यता अमेरिकाको सिस्टममा पनि प्रणालीलाई पनि हामीले अपनाएर अगाडि बढ्ने कुनले चाहिँ हामी आधार भनौँ ब्यालेन्स गर्दै आफ्नो छँदैछ पहिचान, यता अमेरिकनको सिस्टम छँदैछ जुन रिक्वायरमेन्ट, त्यसलाई ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। र अब हामी नेपाली नेपाली नै भएर अगाडि बढ्ने कि के हाम्रो नेपालीपन बिर्सेर अमेरिकन भएर, शुद्ध अमेरिकन भएर हाम्रो भाषा बिर्सेर, संस्कृति बिर्सेर, पोसाक बिर्सेर, दोहोरो सुरुवाल बिर्सेर अमेरिकाको काँचुली फेरेर अगाडि बढ्नुपर्ने हो, कस्तो खालको छ?
खासै गरेर यो कुरो चाहिँ के हो भने नि मेना, के अरे अब यहाँको अमेरिकन सिस्टम पनि अब हामीले हाम्रो न्यू जेनेरेसनलाई चाहिँ सिकाउनु पर्छ होइन मेरो विचारमा। र हाम्रो यो जुन चाहिँ नेपाली संस्कृत भयो, नेपाली मौलिक छ नि हाम्रो जति पनि होइन, यसलाई पनि बिर्सिनु चाहिँ हुँदैन हामीले जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब यो बिर्स्यो भने त के अरे अब को हो के हो केही पहिचानै भएन नि त नेपालीको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सिस्टममा एडजस्ट हुनको लागि अमेरिकाको सिस्टममा जाँदा नजानु भन्ने कुरो मेरो होइन, तर यो सिस्टम पनि यहाँनिर एडजस्ट हुनको लागि चाहिँ सिक्नुपर्छ, यहाँको सिस्टम पनि सिक्नुपर्छ, प्लस हाम्रो जुन नेपाली कल्चर छ त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन र हामीले त्यो वेशभूषाहरूलाई नानीहरूलाई केटाकेटीहरूलाई होइन सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि नानीहरूले त अब नेपाली बिर्सिसकेको छ नि त, अनि
त्यही त भनेको त, अब नेपाली क्लास हुँदै थियो, अहिले हुनै छोडिगयो। त्यो पनि अब कहिलेदेखि सुरु हुन्छ फेरि
नेपाली क्लास खोइ अहिले कहिलेदेखि सुरु हुन्छ कि के हो
नेपाली क्लास भएको छैन।
छैन छैन।
खो अहिलेसम्म थाहा पाएको छुइनँ हौ।
पहिला अब त्यति चलो होइन, अब 2-4 साल चलो भनौँ न होइन, त्यति चलो होला यता हाम्रो युटामा। त्यस पछाडि भनेको चाहिँ अब अहिले चाहिँ खोइ ब्यान्ड भएको हो कि एउटा भ्यान थियो, त्यो भ्यान पनि कहाँ भएर राखिरहेछन् छैन, थाहा छैन,
हुँदै थियो, राम्रै भइरहेको थियो, हुन त थुप्रै भयो, एक वर्ष जति भयो झन्डै हाम्रो केटाकेटी क्लास नगएका।
चलाउँछन् होला अझै पनि। अब प्रियङ्कालाई चाहिँ अब 2-4 अक्षर भए पनि नेपाली होइन, यसो अब कोही बेला नेपाल घुम्नु जाँदाखेरि पनि तपाईँको कमसेकम यसो अक्षर हेरेर त जानोस् कमसेकम।
त्यसले पढ्न जान्दैन नि त, नेपालमा अलिअलि पढ्यो नि त नेपाली।
त्यसले अलिअलि पढेको छ नेपालमा, त्यसलाई खासै पर्दैन।
इङ्ग्लिसलाई चाहिँ इम्पोर्टेन्ट नै हो त्यसले बेसी।
यहाँ अमेरिकामा नेपाली मान्छेहरू आउने जाने क्रम भइरहेको छ होइन। अनि नेपालको मान्छे अब युवाहरू आयो भने त इङ्ग्लिस अलि जानिरहेको छन्, जानेर आएको हुन्छन्। बुढाहरू जस्तै डिबी भिसाबाट आएको हुन्छन्, कहाँबाट आएको हुन्छन् नि, उनीहरूलाई त अब नेपालीको यहाँनिर उल्था गर्ने, अनुवादन गर्ने, ट्रान्सलेसन गर्नेको आवश्यक पर्छ।
पर्छ।
र अहिले यिनीहरू पनि अब हाम्रो स्टेटमा नेपाली संस्थाहरू धेरै बनिएका छन्, जस्तै ग्रेटर एक्रोन हिन्दू सङ्गठन अरे होइन, प्रत्येक प्रत्येक स्टेटमा आफ्नो आफ्नो सङ्गठन छ त्यहाँनिर, जस्तै हाम्रो युटामा जस्तो पनि छ।
छ छ छ। छ।
र उनीहरूले नेपाली क्लासहरू सञ्चालन गरिरहेका छन्, म्युजिकहरू कक्षाहरू चलिरहेका छन्, अनलाइन क्लास पनि चलिरहेको छ।
डान्स क्लास पनि छ, सबै थोक छ।
यसमा चाहिँ अब नानीहरूलाई राम्रो बुझाएर त्यसमा गऱ्यो भने कतिपय कुरो के अरे फ्रीमा पनि छन् त्यस्ताहरू।
खोइ नेपाली क्लास भयो भने चाहिँ पठाउनुपर्छ होला प्रियङ्कालाई चाहिँ।
बुवा हामी तिन परिवारको अभिभावक हुनुहुन्छ होइन, हाम्रो तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको आशीर्वाद र अभिभावकको एउटा के भन्छ सल्लाहको जरुरी पर्छ। किनभने तपाईँले धेरैहरू खटेका छन्, खटे खटे परिवारलाई मिलाउँदै मिलाउँदै समेट्दै यो ठाउँमा आएको छौँ। अहिले अब छोराछोरी ठुलो भएका छन् होइन, आफ्नो आफ्नो खुट्टामा उभिनु भएका छन् र पनि कोही बेला सल्लाहको आवश्यक पर्छ र आशीर्वाद छ हामी तिन परिवारलाई।
मैले भन्नुपर्दाखेरि अब हामी तिन परिवार छौँ। यसै गरेर अब सबैको सरसल्लाहले अगाडि बढ्न पाऊँ। अन्त अब छोरा छोरी ज्वाइँ, छोरा बुहारी, नाता नातिमा मेरो शुभकामना, राम्रो गर्दै जाउन्, अगाडि बढ्दै जाउन् भन्ने चाहन्छु म चाहिँ।
प्रियङ्का, प्रियङ्का यहाँ आऊ छोरी,
हजुर, किन बोलाउनु भएको मम्मी?
यहाँ आएर एकछिन बस नि छोरी, तिमीसँग गफ छ एकछिन।
प्रियङ्का, अब you are the younger generation होइन, we were Nepali, our forefathers, great great grandfathers were Nepali. We speak Nepali, we practice Nepali culture, we wear Nepali dress, we practice Nepali costume. र नेपालीको छोरी हो, बाबामा नेपाली बोल्नुहुन्छ, नेपाली सबै कुरो गर्नुहुन्छ होइन। अब नेपाली कल्चर कतिको मनपर्छ? Do you like Nepali culture?
मनपर्छ?
पर्छ।
अनि नेपाली कल्चरलाई अगाडि बढाउने हो, प्र्याक्टिस गर्ने कि के गर्ने हो?
म झन् के भन्छ, मेबी मान्छेहरूलाई हाम्रो ट्रेडिसनको बारेमा भन्छु अनि अलिक मजाले लान्छु बढ्दै बढ्दै।
तँलाई अमेरिकन कल्चर मनपर्छ कि नेपाली कल्चर मनपर्छ?
नेपाली।
नेपाली हो?
अमेरिका पनि मनपर्छ होला यहीँ पढेपछि।
दुइटै दुइटै।
अमेरिकन कल्चरलाई कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ?
हाम्रो लागि चाहिँ हाम्रो नेपाली कल्चर इम्पोर्टेन्ट हुन्छ, तिनीहरूको लागि भिन्दै अर्कै हुन्छ, हाम्रो अर्को लागि। तर मलाई अमेरिकन कल्चर इक्वली इम्पोर्टेन्ट, तर हाम्रो कल्चर सेलिब्रेट गर्ने चाहिँ नेपाली कल्चर हो।
उनीहरूको कल्चर किन इक्वली इम्पोर्टेन्ट भयो?
हजुर,
उनीहरूको कल्चर किन इक्वली इम्पोर्टेन्ट भयो फर you?
किनकि जस्तै तिनीहरू हाम्रो ट्रेडिसन मनाएर तिनीहरूको ट्रेडिसन फ्याल्यो भने, लाइक डिसरेस्पेक्ट गर्यो भने राम्रो हुँदैन नि। सो त्यस्तै हो। सो इक्वली सबैको ट्रेडिसन रिस्पेक्ट गर्नुपर्छ।
रेस्पेक्ट गर्नुपर्छ, ठिक छ।
तर हामीले फर्गेट गर्नु भएन हाम्रो कल्चरलाई होइन।
कल्चर चेन्ज हुनु कतिको इम्पोर्टेन्ट हो?
कल्चर चेन्ज हुनु, जस्तै हामी अमेरिका आउँदाखेरि इङ्ग्लिस बोल्नु हामीलाई गाह्रो हुन्थ्यो, अनि जस्तै स्कुलमा काममा बोल्नु गाह्रो हुन्छ। सो लाइक अरू ल्याङ्ग्वेज लर्न गर्नु इम्पोर्टेन्ट हो। सो त्यो ठाउँमा जाँदाखेरि मेबी तपाईँहरू जानुहुन्छ लाइक ट्राभल गर्नु, त्यो जाँदाखेरि तपाईँहरूले त्यो ल्याङ्ग्वेज थाहा हुन्छ, लर्न गर्यो भने, सिक्यो भने इम्पोर्टेन्ट हुन्छ धेरै।
भनेपछि we want to be as Nepali American. Nepali American भनेको हामी नेपाली नै रहन्छौँ। We want to be Nepali as well as we accept American culture. किनभने हामी नेपालबाट आउँदाखेरि आउनुभन्दा अगाडि बाबा आमाले ल्याप्चा लगाएको छ, अमेरिकाको सिस्टम, कल्चर, रुल, ललाई एक्सेप्ट गर्छु, फलो गर्छु, ओबे गर्छु भनेर, हो कि होइन?
प्रमिस गरे।
सिटिजनसिपमा पनि म अमेरिकन हो, अमेरिकाको लागि I can sacrifice my life, म मेरो ज्यानलाई पनि सेक्रिफाई गरेर म अमेरिकाको लागि, म मेरो देशको लागि म जे पनि गर्न चाहन्छु भनेर हो त यहाँको ल त्यो छ, होइन?
चाहन्छु।
अनि यहाँको कल्चरल लर्न गर्नु इम्पोर्टेन्ट हो, किनभने कतिवटा कल्चरल एस्पेक्ट हामीलाई राम्रो छन् यहाँको, हो कि होइन? कतिवटा राम्रो छ नि त, कतिवटा हाम्रो कल्चरहरू पनि खराब छन्, जुन यो कुरो यहाँनिर अमेरिकामा एप्लिकेबल हुँदैन।
एक्सेप्ट गर्दैन।
फर इक्जाम्पल, कोही मऱ्यो भने हामीले हाम्रो कल्चर अनुसार 13 दिन बार्नुपर्छ, अनि मम्मी ड्याडी काम गर्नुहुन्छ, 3 दिनदेखि छुट्टी बढी दिँदैन। अनि 13 दिनको लागि त आफ्नो कि त जब छोड्नु पऱ्यो कि त आफ्नो कल्चर छोड्नु पऱ्यो, कुन चाहिँ इम्पोर्टेन्ट हो? जब छोड्नु बित्तिकै के हुन्छ? भोलि हामी अन the street हुन्छौँ।
घरबाट त्यति पैसा हुँदैन।
त्यसले गर्दाखेरि हामीले कतिपय कुरोहरू यहाँको एडप्ट गर्नुपर्ने हुन्छ, कतिपय हाम्रो कल्चरलाई पनि मोडिफाई, चेन्ज गर्नुपर्ने हुन्छ यहाँनिर। र उहाँ राम्रो कल्चरलाई एडप्ट गर्ने र आफ्नो ब्याड कल्चरलाई डिस्कार्ड गर्ने, चेन्ज गर्ने र नयाँ कल्चर जसले चाहिँ आफूलाई बेनिफिट दियोस्, होइन, आफ्नो लाइफ र यहाँ बस्नुको लागि, सर्भाइभ गर्नुको लागि राम्रो होस्।
नेपालीमा भन्छ साप मरोस् लट्ठी नभाँचियोस्।
ठाउँ अनुसार र समय अनुसार चलिआएको चलनहरू के अरे त्यही चलायो भने आफूलाई असर पार्छ।
आफ्नो पनि छोड्नु हुँदैन र यताको पनि केही सिक्नुपर्ने हुन्छ, यता लिनुपर्ने हुन्छ, दुवैतिर नै अब बराबरी नै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
संस्कारमा जति चले आएको कुरो हो, यो कुरो त भगवान्ले बनाएको, यो त हाम्रो समाजले बनाएको, हामीले बनाएको हो नि त। यो हामीले बनाएको कुरालाई हामीले नै फेर्न सक्छौँ नि त।
फेर्न सकिन्छ,
किनभने समय बदलिँदै जाँदाखेरि नयाँ कुरोहरू आउँदै जान्छन्, नयाँ सोचहरू आउँदै गर्छन्, पुरानो सोचहरूलाई फ्याँक्दै फ्याँक्दै गयो कुरो यो हो। र कतिपय कुराहरू हाम्रो धर्मशास्त्रहरू पहिलाको कुरा अहिलेको लागु हुँदैन,
हुँदैन।
अनि लागु नभए त्यो लागु गर्नु खोज्दाखेरि हामीलाई हानिकारक हुन्छ,
हानिकारक हुन्छ।
त्यसले गर्दाखेरि असर हुन्छन् यहाँनिर। समय अनुसार र ठाउँ अनुसार परिवर्तन हुनु नै के अरे आफ्नो एउटा त्यसलाई चाहिँ विकास भन्छ, सामाजिक विकास भन्छ, व्यक्तिगत विकास भन्छ। सोच बदल्नु भन्छ, जीवनशैलीलाई बदल्नु, त्यो नै मानवीय विकास। विकास भनेको डेभलपमेन्ट हो, डेभलपमेन्ट भनेको चेन्ज हो, त्यो हो।
नेपालीमा भन्छ देश गुनाको भेष कपाल गुनाको केस। जहाँ गएर बसिन्छ त्यही खालको नै होइन यो एडप्ट हुनुपर्छ।
एडप्ट हुनुपर्ने हुन्छ। नेपालीको खुवाइ खानापिना हामीलाई मनपर्छ भनेको हुन्छ होइन, स्वास्थ्यमा असर पारिरहेको हुन्छ नि त। यहाँको अमेरिकन खानालाई कति हामीलाई मनपर्छ नि त्यो कुरो खाने, यति क्यालोरीको खाना, यसमा यति भिटामिन हुन्छ, यसमा यति न्युट्रिसन हुन्छ, त्यो सबै मेजरमेन्ट गरेर हुन्छ त्यो हो। त्यो बढी खायो भने जिउलाई असर पार्ने हो, त्यो चाहिँ राम्रो छ यहाँनिर संस्कार।
हामीले पनि सुन्ने मौका पाइरहेका छौँ, ज्ञान गुणको कुरा सिक्न पाइरहेका छौँ होइन।
भेला हुने, हाँस्ने, खेल्ने, एकछिन उफ्रिने, वरिपरि वरिपरि बसेर आफ्नो आफ्नो विचार धारणा बोल्ने होइन, कुरालाई फ्याँकेर नयाँ कुरो लिने र सम्बन्ध मधुर सुमधुर बनाउने, रिलेसनलाई स्ट्रेन्थेन गर्ने।
रमाउने।
यी नानीहरूले हामीले के सिकाउनु छ भने यो नानीहरूको चाहिँ अहिले चाहिँ उनीहरूको त लिने काम हो, लिने बेला हो, दिने भन्दा नि लिने। म मेरो नानीहरू त्यसै भइरहेको छु। लिने भन्नाले चाहिँ स्कुलमा मात्रै नलिएर चाहिँ प्यारेन्टबाट, छिमेकीबाट, साथीभाइबाट सुन्ने, उनीहरूको एक्सपिरियन्सहरू भए, उनीहरूले कोही बेला कथा भन्छन् होइन, कोही बेला आफूले भोगेको अनुभवहरू भन्नुहुन्छ।
साथीभाइबाट।
यी कुराहरू नानीहरूले सुनेर चाहिँ त्यही कुरालाई चाहिँ आफूले ए यस्तो रहेछ। किनभने फ्यामिलीले आफ्नो फ्यामिली लाइनको ब्याक एन्ड फोर्थ भन्छ, अगाडि पछाडि पछाडि बुझ्नु एकदमै राम्रो। र चारवटा जेनेरेसन थाहा हुनुपर्छ। हजुरबा हुनुभयो, हजुरबाको बुवा आमा को हुनुहुन्थ्यो यो कुरा थाहा हुनुपर्छ। हजुरबाको आमा मदर, ग्रान्ड मदर को हुनुहुन्थ्यो त्यो थाहा हुनुपर्छ। उता मामलीपट्टि थाहा हुनुपर्छ, मम्मीको मामलीपट्टि थाहा हुनुपर्छ, बाबाको मामलीपट्टि थाहा हुनुपर्छ र बाउपट्टि पनि थाहा हुनुपर्छ।
आफ्नो जेनेरेसन फ्यामिली लाइन थाहा हुनुपर्छ।
फोर जेनेरेसन
यो कुराहरू इम्पोर्टेन्ट हो। नेपालीको साहित्य धेरै राम्रो छ, नेपालीको भाषा धेरै राम्रो हुन्छ छ हाम्रो। नेपालीको जस्तो भोकाबुलरी इङ्ग्लिसको भोकाबुलरी छैन। नेपालीमा के छ, आन्टी भने सबै सकियो, सानीमा भने पनि, फुपू भने पनि, सोल्टिनी भने पनि, जे भने पनि आन्टी भने सबै सकियो। अङ्कल भने चाहिँ बडा हो कि काका हो कि मामा हो कि को हो, अङ्कल भने सकियो।
एउटा वर्ड छ।
तर नेपालीमा त के छ, मामा भयो, उता के अरे
सानीमा भयो,
बाउको भाइलाई काका अरे,
बडाबाउ भयो, काका भयो, ठुल्यामा, सानीआमा, फुपू, फुपाजु, भदैनी, यी कुराहरू यी छन् कि रिलेसन कति राम्रो छ यहाँ।
काका काकी
भोकाबुलरी धेरै छ नेपालीको, जुन कुरो भोकाबुलरी इङ्ग्लिसमा छैन। यु भने चाहिँ सकियो, त भनेको हो कि तिमी भनेको कि हजुर भनेको भनेको यु भने चाहिँ सकियो यहाँनिर। तर नेपालीको के छ, त भन्यो, त भनेको कुरो अब छोराछोरीलाई त भनेको चाहिँ सबभन्दा नजिकको सानो त हो। कसैलाई चाहिँ अब त भनेर बोल्दा चाहिँ उनीहरूले चाहिँ अपमान भएको जस्तो फिल हुन्छ नि। तर त भनेको भने चाहिँ बाबाले छोराछोरीलाई त भनेर बोलाउँछन् भने चाहिँ बाबा र छोराछोरीको बिचको भन्दा क्लोज अरू केही पनि छैन।
त्यही भएर तँलाई त भनेको।
यसो कुराहरू क्या इम्पोर्टेन्ट छ, यो प्रत्येक वर्डको इम्पोर्टेन्ट छ यहाँनिर।
एउटा चाहिँ मिटिङ सुन्नु मान्दैन,
ठिक छ। मिटिङ सुन्न मान्दैन एउटा, एउटा चाहिँ सुन्न आउँछ यहीँ।
यसले चाहिँ सुन्छ, नठेरे पनि सुन्छ यसले चाहिँ।
म मिटिङ गर्छु नि त बेला बेला केटाकेटीसँग।
अब म पनि जाने, मेरो पनि घरमा काम छ, जाउँ होला कि त अरू।
हुन्छ भेना, म नि अब यो टिभी भोइस अफ नेपाल हेर्नु पऱ्यो, त म जानु सब गफसफ गरियो।
ल मेरो टेक्नो पाने युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नु, कोही बेला वाच गर्नु
हामी त त्यता हेरिरहन्छ त
ए हुन्छ नि,
हो।
दाजु,
ल
हामी हेर्छौँ।
निकाल्दै हेर्दै मेरो टाइम पास चाहिँ त्यही हुन्छ।
ल यति भन्दै ल ल ल
हुन्छ दाजु,
ल हुन्छ, नमस्कार।
आइदिनु भयो, नयाँ सालमा भेटघाट भयो, नयाँ कुराकानी भयो होइन, खुसी लाग्यो एकदम। यस्तै हुँदै जाओस्, प्रत्येक वर्ष यस्तै हुँदै जाओस्, म चाहिँ त्यही चाहन्छु है दाजु।
यस्तै हो नि कुराकानी।